पछिल्लो समय वैदेशिक रोजगारीका लागि मलेसिया र खाडी मुलुकमा जाने नेपालीहरूमा बाँझोपनको समस्या देखिन थालेको छ। बाँझोपनको उपचार गर्न अस्पतालमा जाने हरेक 100 जना मध्ये 80 जना पुरुषहरू विदेशबाट फर्किएको पाइएको छ। 2 वर्षअघि बाँझोपनको उपचारका लागि त्रिवी शिक्षण अस्पताल पुगेका 186 जना पुरुषको वीर्य परीक्षण गर्दा 82 जना वैदेशिक रोजगारीबाट फर्किएका पुरुष थिए। यही क्रम जारी रहे विदेशमा काम गर्न गएका नेपालीहरूमा सन्तान प्राप्त नहुने समस्याले विकराल रूप लिने विज्ञहरूले चेतावनी दिएका छन्। त्यसैले आजको यस भिडियोमा हामीले पछिल्लो समय विदेशमा काम गर्ने नेपालीहरूको प्रजनन शक्ति किन घट्दैछ तथा यसको समाधानको उपाय के हुन सक्छ भन्ने बारे चर्चा गर्दैछौँ। स्वदेशमा रहँदा बेरोजगारी, विदेश जाने क्रममा मेनपावर र एजेन्टबाट ठगी, विदेश पुगेपछि कम पारिश्रमिक एवं शोषण र विदेशबाट स्वदेश फर्किँदा बाँझोपन। वैदेशिक रोजगारीका लागि मलेसिया र खाडी मुलुकमा जाने धेरै नेपालीहरूको जीवन यिनै समस्याको वरिपरि घुम्न थालेको छ। पछिल्ला वर्षहरूमा रोजगारीका लागि विदेश गएका नेपालीमा देखिएको निसन्तान हुने समस्याले उनीहरूमा मानसिक चिन्ता समेत थपिएको छ। यस विषयलाई बुझ्न एउटा सत्य घटना हेरौँ। वैदेशिक रोजगारीका लागि 24 वर्षको उमेरमा मलेसिया गएका नवलपरासीका दिपेश गत वर्ष नेपाल फर्किए। 4 वर्ष मलेसियामा काम गरेपछि घर फर्किएका दिपेशले 28 वर्षको उमेरमा बिहे गरे। बिहे पश्चात उनले सन्तान जन्माएपछि मात्र विदेश जाने योजना बनाए। तर एक वर्षसम्म पनि सन्तान नभएपछि उनी श्रीमतीमाथि शङ्का गर्न थाल्छन्। त्यसैले एक दिन उपचार खोज्दै दिपेश दम्पति काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल पुग्छन्। अस्पताल पुगेपछि दिपेशले श्रीमतीको स्वास्थ्य परीक्षण गराउँछन्, तर श्रीमतीको स्वास्थ्य परीक्षणको रिपोर्ट नर्मल आउँछ। त्यसपछि डाक्टरको सल्लाह अनुसार दिपेशले पनि आफ्नो स्वास्थ्य जाँच गराउँछन्। जाँचपछि उनको श्रीमतीमा नभई दिपेशमै बाँझोपनको समस्या भएको पत्ता लाग्यो। अस्पतालमा दिपेश जस्तै निसन्तानको शिकार भएका मानिस टन्नै थिए। उपचार केन्द्रमा बच्चा हुन नसकेको भन्दै पुग्ने 45%मा के समानता छ भने उनीहरू मलेसिया वा खाडी मुलुकमा बसेर फर्किएका व्यक्ति हुन्। त्यस्तै 2 वर्षअघि बाँझोपनको उपचारका लागि त्रिवी शिक्षण अस्पताल पुगेका 186 जना पुरुषको वीर्य परीक्षण गर्दा 82 जना वैदेशिक रोजगारीबाट फर्किएका पुरुष थिए। यी विदेशीका पुरुषहरूमा यस्तो समस्या किन आयो भन्नेबारे चर्चा गर्नुभन्दा पहिले पुरुषहरूमा बाँझोपन कस्तो अवस्थामा आउँछ भन्ने बुझौँ। गर्भ बस्न कुनै पुरुषको वीर्यमा औसत शुक्रकीटको सङ्ख्या प्रति एमएल 15 मिलियन आवश्यक पर्छ र सोभन्दा कम भए बाँझोपन देखा पर्छ। नेपालमा बाँझोपन देखिएका मध्ये वैदेशिक रोजगारीबाट फर्किएका पुरुषको वीर्यमा शुक्रकीटको सङ्ख्या 9 मिलियनभन्दा कम देखिएको छ। त्यस्तै वीर्यमा शुक्रकीट उत्पादन नै नभए वा शुक्राणु बाहिर निस्कने नलीमा अवरोध आए तथा महिलाको डिम्बभित्र प्रवेश गर्न सक्षम शुक्रकीटको सङ्ख्या कमी भएमा पनि निसन्तान अर्थात् बाँझोपनको समस्या हुने गर्छ। यस समस्याको अन्य कारणमा सिफिलिस, गोनोरिया जस्ता रोगको सङ्क्रमण पनि पर्ने गर्छ। यस्ता रोगले शुक्रकीट आउने बाटो बन्द हुँदा सेतो पदार्थ आए पनि शुक्रकीटहरू नआउनाले बाँझोपनको समस्या निम्त्याउने गर्छ। नेपालमा यस्तो समस्या कतिसम्म छ भने काठमाडौँ बाहिरका ठूला सहरमा प्रजनन सम्बन्धी समस्या लिएर उपचार गर्न क्लिनिकमा जाने 80% पुरुषहरू रोजगारीका लागि खाडी मुलुकबाट फर्किएका पाइएको छ। यसरी प्रजनन शक्तिमा ह्रास आउनुका पछाडिको कारण जान्नका लागि विदेशमा रहँदा उनीहरूको जीवनशैली कस्तो थियो भन्ने बारे बुझ्नुपर्ने हुन्छ। सन्तान उत्पादनका लागि गुणस्तरीय र स्वस्थ जीवनशैली आवश्यक पर्छ। त्यसका लागि उचित वातावरण, खानपिन, आराम र व्यायाम आवश्यक पर्छ। तर मलेसिया र खाडी मुलुकमा रोजगारीका लागि पुगेका अधिकांश नेपालीहरू यी सबै कुराबाट वञ्चित हुन्छन्। विज्ञहरूको अनुसार खास गरी उच्च तापक्रम रहेका Qatar, Malaysia, Saudi Arab, Kuwait तथा अन्य खाडी मुलुकमा 50 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने गर्छ। तर पनि आफ्ना कामदारहरूलाई गर्मीबाट बचाउन रोजगारदाता कम्पनीले खासै वास्ता नगरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। मानवाधिकारको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था ह्युमन राइट्स वाचले सन् 2021देखि सन् 2023सम्म नेपाल, बङ्गलादेश, भारत, केन्याबाट कामका लागि कतार, साउदी अरब, युएई पुगेका 90 जना कामदारसँग अन्तर्वार्ता गरेको थियो। अन्तर्वार्ताका क्रममा कामदारहरूले उच्च तापक्रममा काम गर्दा तिर्खा लाग्दा पानीसम्म नपाइने, आरामको अभाव हुने, सुत्ने र खाने समेत ठेगाना नहुने तथा गर्मीबाट बच्न सुरक्षित स्थानको व्यवस्था नभएको जस्ता समस्या भोगिरहेको बताएका थिए। शुक्रकीट बन्ने उचित तापक्रम भनेको 33देखि 34 डिग्री सेन्टिग्रेड हो।
तर खाडी मुलुकमा पुगेका नेपालीहरूले एकदम धेरै तापक्रम भएको ठाउँमा काम गर्दै आएका छन्। साथै आन्तरिक तापक्रम नियन्त्रण नहुँदा शरीर दुख्ने, थकाइ लाग्ने, स्ट्रोक हुने र हाइपरथर्मिया सहित विभिन्न रोगहरू लाग्ने सम्भावना हुन्छ। त्यस्तै अर्को एक सर्वेका अनुसार वैदेशिक रोजगारीका लागि विदेश गएका मध्ये 68% नेपालीले कुनै न कुनै किसिमको शारीरिक तथा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या भोग्ने गरेको पाइएको थियो। विदेशमा काम गर्ने वा काम गरेर स्वदेश फर्किएका नेपालीहरूमा मोटोपना, मधुमेह, मृगौला तथा कलेजो र मुटु सम्बन्धी समस्याहरू देखिने गरेका छन्। यो कुरा हामीले किन भनिरहेका छौँ भने विज्ञहरूका अनुसार यी सबै स्वास्थ्य समस्याहरू बाँझोपनका कारक बनेका छन्। पबमेड जर्नलमा प्रकाशित एक अध्ययनमा वैदेशिक रोजगारीमा जाने पुरुषमा सन्तान नहुने समस्या बढ्नुमा अत्यधिक तापक्रममा काम गर्नुको अलावा धुम्रपान, मद्यपान तथा अन्य दुर्व्यसन र अव्यवस्थित जीवनशैली भएको निष्कर्ष निकालिएको छ। यी बाहेक लामो समय उभिएर वा बसेर मात्र काम गर्ने कामदार तथा विकिरण आउने र रासायनिक कारखानामा काम गर्नेहरूमा पनि बाँझोपनको समस्या देखिएको छ। यहाँ उल्लेख नगरेका बाहेक पनि पुरुषमा बाँझोपन हुनुका अन्य थुप्रै कारण रहेका छन्। महिला र पुरुष दुवैको 20 देखि 30 वर्षको बीचको उमेरलाई सन्तान प्राप्तिका लागि उपयुक्त उमेर मानिन्छ। यो उमेरमा पुरुषको शुक्रकीट र महिलाको अन्डाको गुणस्तर राम्रो हुने गर्छ। तर उमेर बढ्दै गएपछि विशेष गरी महिलाको अन्डाशयमा अन्डा नबन्ने समस्याहरू देखा पर्छन्। यो अवस्थालाई पोलिसिस्टिक ओभरियन डिजिज भनिन्छ, जसका कारण महिलामा बाँझोपनको समस्या हुन्छ। त्यसैले युवाहरूले बढी समय विदेशमा बिताउँदा तथा विवाह गर्दा ढिला भएमा पनि निसन्तान हुने सम्भावना अधिक हुन्छ। समाधान। यी समस्याको पहिलो समाधान भनेको युवा अवस्थादेखि नै गुणस्तरीय जीवनशैली अपनाउनु हो। दोस्रो समाधान भनेको चिकित्सकीय विधिहरू अपनाउनु हो। अहिले नेपालमा पनि काठमाडौँको थापाथली स्थित प्रसूति गृहले शुक्रकीट भण्डारण गरेर राख्ने सेवा सुरु गरेको छ। जसअनुसार विदेशमा जानुपूर्व पुरुषले आफ्नो शुक्रकीट भण्डारण गरेर राख्न सक्छन्। यदि महिलाको पाठेघर स्वस्थ छ भने सन्तान जन्माउन चाहेका बेला भण्डारण गरेर राखिएको उक्त शुक्रकीटलाई आइयुआई विधि मार्फत सिधै पाठेघरमा राख्ने गरिन्छ। यो विधिबाट पनि बच्चा नभए आइभीएफ विधि मार्फत भण्डारण गरेर राखिएको शुक्रकीट प्रयोग गरी बच्चा जन्माउन सकिन्छ। आइभीएफमा पुरुषको शुक्रकीट र महिलाको डिम्बलाई कृत्रिम तरिकाले निकालेर प्रयोगशालामा मिलाएर भ्रूण विकास गराएपछि पाठेघरभित्र राखिन्छ। प्रसूति गृहले शुक्रकीट भण्डारण गरेको 3000 लिने गरेको छ। यसरी राखिएका शुक्रकीट 10 वर्षभन्दा बढी समयसम्म पनि प्रयोग गर्न सकिन्छ। तर आवश्यक जानकारी तथा ज्ञानको अभावले यो सेवा लिने पुरुषको सङ्ख्या निकै कम छ। सेवा सञ्चालनमा आएको 5 महिनाको अवधिमा जम्मा 15 जना पुरुषले मात्र शुक्रकीट भण्डारण गरेका छन्। भविष्यमा प्रयोग गर्न मिल्ने गरी पुरुषको शुक्रकीट मात्र होइन, महिलाको अन्डा पनि भण्डारण गर्न सकिन्छ। तर महिलाको अन्डाको भण्डारण निकै महँगो हुने भएकाले आर्थिक स्थिति कमजोर भएकाहरूका लागि यो सुविधा पहुँचभन्दा बाहिर छ। पछिल्लो समय खराब खानपान, तनाव र शारीरिक व्यायामको कमी जस्ता कारणले विश्वभर नै युवाहरूमा बाँझोपनको समस्या देखिरहेको छ। प्रत्येक 6 जना मध्ये एकजनामा बाँझोपनको समस्या हुने गरेको विश्व स्वास्थ्य सङ्गठनको अनुमान छ। यद्यपि निसन्तान समस्या भएका झन्डै 85% बढीको उपचार सम्भव छ। त्यसैले उपचारको पहुँच भएका विकसित देशमा बाँझोपनको समस्यालाई त्यति ठूलो गम्भीर रूप लिएका छैनन्। तर नेपाल जस्ता अविकसित देशमा बाँझोपनको उपचार धेरैजनाको पहुँचभन्दा बाहिर छ। बाँझोपनको उपचार गर्ने आइभीएफ जस्ता प्रविधि आर्थिक रूपमा कमजोर मानिसले अफोर्ड गर्न सक्ने अवस्था छैन, जसका कारण सन्तान जन्माउन भनेर कुनै नेपाली विदेशबाट स्वदेश फर्कियो र नेपाल आएपछि बाँझोपन भएको थाहा भयो भने पनि उपचारका लागि आवश्यक पैसा जुटाउन पुनः विदेश जानुपर्ने अवस्था छ। सन् 2023मा 8,08,415 जना नेपाली वैदेशिक रोजगारीका लागि विदेश गएका छन्, जसमध्ये 7,23,000 पुरुषको सङ्ख्या छ भने 84,000 महिलाको सङ्ख्या छ। काम गर्न विदेश जाने अधिकांश नेपालीहरू मलेसिया र खाडी मुलुक जाने गरेका छन्। त्यसैले यी देश जाने कामदारको जीवनशैलीमा यदि कुनै परिवर्तन आउन सकेन भने भविष्यमा बाँझोपनको समस्या झन बढ्दै जाने देखिन्छ। यस विषयमा तपाईँको धारणा के छ? हामीलाई कमेन्टमा बताउनुहोला। साथै भिडियो मन परेमा लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनुहोला।